ल, पेटी बारी मजाले खनजोत गरेछ।
हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ सबैजनालाई मेरो न्यू ब्लगमा। आज हामी हाइकिङ डाँडातिर हिँडिरहेका छौँ। सदा जस्तै मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला। सयपत्री फुल फुलिया छ यहाँ। सेना मेनाहरू सबै सेना मेनाहरूसँग हिँडेका छौँ। यहाँ केरा पनि पाकेको फलेको छ, फलेको छ। यहाँ चाहिँ यो डाँडामा चाहिँ खेती लगाइएको छ। कागती छ होइन, टिमुर छ, अनि एभोकाडो छ, अनि सुन्तला छ। यहाँ चाहिँ रमाइलो छ। म मरिगएँ होइन। वास्तवमा यो के हो कामना? यो साल जस्तो सुकै ठाउँमा पनि पहिरो गएको छ। पहिला पहिला जङ्गलमा रुख रोप्नुपर्छ, रुखको जराले पहिरो जाँदैन भन्थ्यो, अहिले जहाँ जङ्गल त्यहीँ पहिरो गएको छ।
निकै सानो समाउनु दिदी, अलिअलि त टेवा दिन्छ। वास्तवमा मलाई रिङ्गटा चल्दैछ दिदी, म नछुनु।
यति बेला
गङ्गटो मार्ने ठाउँ त सबै भलले बगाएछ। गङ्गटो मार्नेहरू रुँदैछन्। आमामा, कस्तो तरिकाले भल पहिरो गएछ त भाइ? कहाँ थियो माइली? कहाँ थियो गङ्गटो मार्ने ठाउँ? अँ, होइन होला।
म त पसिगएँ त यो हुरुक्क। यताको बाटो सबै भर्की हेर्नु न।
हँ? म त आँखालाई भ्रम भएको हो कि जस्तो भएको नि, यस्तो खुइलिएको देख्दा त। सधैँ डुल्ने गरेको, हिँड्ने गरेको यस्तो खुइलेको। आमामामा, हाम्रो गङ्गटा टिप्ने ठाउँ त यस्तो पो भएछ। आमामा, बग्दैछन् है। हत्तेरिका हो, यो माटोको डेट भइसक्यो। अब आँखामा पनि के पस्छ पनि।
मातृकाण्डी जिन्दाबाद।
हेलो साथीहरू, आज चाहिँ दिनभरि डुल्यो, यस्तै छन्। हजुरहरूले हेरिहाल्नुभयो आजको काम कार्यहरू। एकदमै थाकिया छ, एकदमै गल्या छ, बोल्ने मन पनि छैन। आज म भिडियो यहीँ अन्त्य गर्छु। लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है त। I love you सबैलाई। Bye bye.